न्यायाधीश चोलेन्द्र शमशेर जबराबाट पैसाको बलमा न्यायको चिरहरण भयो शम्भु थापा। राणाले तोकेका सबै इजलास बहिष्कार गरे न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणका मुद्दा पनि हेरेनन्। सर्वोच्चको सङ्कटले नेपालमा न्यायपालिकाको स्वतन्त्र र अखण्डतामा जोखिम। आइतबार पनि सर्वोच्च अदालतको गेटमा धरना दिने नेपाल बार एसोसिएसनको घोषणा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर भित्र पस्न खोजे लतारेर बाहिर ल्याउने चेतावनी। न्यायालय विवादबारे प्रधानमन्त्री देउबालाई मन्त्री र महान्यायाधीश वक्ताको ब्रिफिङ। पूर्व माओवादी एक हुने प्रचण्डको अभिव्यक्ति अस्तित्व सङ्कटमा परेपछिको अफवाह। एमाले महाधिवेशनमा कसैले उम्मेदवारी दिनु पर्दैन, सहमतिमै नेतृत्व चयन हुन्छ नेता ईश्वर पोखरेल। प्रचण्ड र माधव कुमार नेपाललाई केपी शर्मा ओली गाली गर्नमै व्यस्त। एमसीसी र जबराको सवालमा भने केपी शर्मा ओली मस्त। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्नु वाहियात कुरा हो नेता माधव कुमार नेपाल। केपी शर्मा ओली आफै ठेगाना लागिसके अब कसैले लगाउनु पर्दैनन् माधव कुमार नेपाल। एमाले अध्यक्षमा ओलीको विकल्प छैन, अरू सबै पदमा चुनाव हुन्छ नयाँ नेता महेश बस्नेत। र एकाएक साँझपख प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पैसाको यति ठुलो चलखेल गरेको भयो भण्डाफोर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निकै ठुलो पैसाको चलखेल गरेको पाइएको छ। यसैबीच नेपाल बार एसोसिएसनका पूर्वाध्यक्ष वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पैसाको बलमा न्यायको चिरहरण गरेको गम्भीर आरोप लगाएका छन्। नेपाल बारले शुक्रबार सर्वोच्च अदालत परिसरमा आयोजना गरेको धरनामा सम्बोधन गर्दै थापाले भने, महाभारतमा जसरी द्रौपदीको चिरहरण भएको थियो, न्यायालयमा प्रधान न्यायाधीशले पनि न्यायको हरण गरिरहनु भएको छ, त्यो चिरहरण पैसाको बलमा भइरहेको गम्भीर आरोप लगाएका छन्। प्रधान न्यायाधीशले सर्वोच्च अदालतलाई बन्ध्याकरण गर्ने काम गरेको आरोप थापाको लगाएका छन् भने उनले भने जसले गर्दा न्यायको बाटो आफ्नो बाटोमा हिँड्न सकेन। थापाले भने प्रधान न्यायाधीशलाई न्याय खरिद बिक्री गर्ने अधिकार नरहेको समेत बताएका छन्। यसैबीच उनले गम्भीर आरोप लगाउँदै भने जोगीलाई भिक्षाटन गर्ने अधिकार हुन्छ तर उसलाई महल बनाउने अधिकार हुँदैन। प्रधान न्यायाधीशलाई न्याय दिने अधिकार हुन्छ तर न्यायको खरिद बिक्री गर्ने अधिकार नभएको उनले गम्भीर आरोप लगाएका हुन्। पुलिसको सुरक्षामा अदालत प्रवेश गर्नुको कुनै अर्थ छैन। जनताको आस्था रहेको कानुन बोल्ने र हिँड्ने ठाउँमा प्रहरी राखेर मूल गेटबाट प्रवेश गर्न नसक्ने के तपाईँ पनि प्रधान न्यायाधीश हो भन्दै उनले बताएका छन्। उनले प्रधान न्यायाधीशलाई इजलास गठन गर्न चुनौती पनि दिएका छन्। थापाले प्रधान न्यायाधीश जबराले कुर्सी नछोडे उनको पूर्ण कार्यकालसम्म आन्दोलन गरी नै रहने बताएका छन्। उनले भने यसका लागि बारलाई पनि आन्दोलन गर्न घोषणा म गर्न समेत आग्रह गरेका छन्। यसैबीच उनले कारण देखाउ आदेशदेखि बेन्च गठबन्धनसम्मका सबै मुद्दा जबराकै कारण बन्ध्याकरण भएको समेत आरोप लगाएका छन्। थापाले प्रधान न्यायाधीशको बहिर्गमन भइसकेको पनि बताएका छन्। उनले भने पुलिसको सुरक्षामा अदालत प्रवेश गर्नुको कुनै अर्थ छैन। थापाले अर्को प्रसङ्गमा जबरा अब प्रधान न्यायाधीश नै नरहेको समेत बताएका छन्। उनले यसैबीच प्रश्न गर्दै जनताको आस्था रहेको कानुन बोल्ने र हिँड्ने ठाउँमा प्रहरी राखेर मूल गेटबाट प्रवेश गर्न नसक्ने के तपाईँ पनि प्रधान न्यायाधीश हो भन्दै गम्भीर प्रश्न गरेका छन्। अब जबरालाई गङ्गाजल छर्केर शुद्ध पार्ने अवस्था नरहेको थापाको भनाइरहेको छ। उनले अहिलेको आन्दोलन न्यायको शुद्धताका लागि भएको समेत जानकारी दिएका हुन्। थापाले प्रधान न्यायाधीश हरिप्रसाद प्रधानदेखि जन्माउने कृष्णप्रसाद भण्डारीले साक्षी राख्दै प्रधान न्यायाधीश विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था रहेको समेत बताएका छन्। उनले भने महाभारतमा जसरी शकुनी पासा मिलाउँदै थिए, अहिलेका प्रधान न्यायाधीश पनि धेरै पासा मिलाउने शकुनी बजारमा देखा परेका छन्। ती शकुनीहरूबाट ल्याएका पैसा विभिन्न ठाउँमा प्रवाह भएका छन्। कोही म कानुन व्यवसायी हुँ भनेर देखा पर्ने, कोही माइतीघर मण्डलातिर देखा पर्ने भइरहेको छ। थापाले प्रधान न्यायाधीशलाई जुवा सकिसकेकाले घोर जुवामा नउत्रिन चेतावनी समेत दिएका छन्। घोर जुवामा उत्रिए परिवारसहित तान्नुपर्ने अवस्था आउन सक्ने समेत चेतावनी दिएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीको बोली जति खरो छ उनको अडान पनि उत्तिकै चर्चा हुने गरेको छ। केपी शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गर्दा सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै त्यही कदमले उनलाई सत्ताबाट बहिर्गमन मात्र गरेन शक्ति क्षीण बनाउँदै लगेको छ। तैपनि केपी शर्मा ओली आफ्ना कदमको बचाउ गर्दै आएका छन्। केपी शर्मा ओलीले नेकपा विभाजित हुँदाको दोष अरूलाई दिइरहेका छन्, जबकि उनी प्रचण्डसँगै तत्कालीन नेकपाका अध्यक्ष थिए। एमाले फुट्दा उनी नै अध्यक्ष थिए, तर केपी शर्मा ओलीले माधव कुमार नेपाललाई एमालेको विभाजनको दोष दिइरहेका छन्। चट्टानी अडान लिने, आफ्नालाई संरक्षण गर्ने, विरोधीलाई पेलेरै जाने, गल्ती भए पनि आफ्ना का कदमको बचाउ गर्ने शैली ओलीमा देखिन्छ। उनको यो शैली बरु समाप्त हुन तयार हुने, अडान नछाड्ने खालको देखिएको छ। केपी शर्मा ओलीले यही शैलीका कारण राजनीतिमा निकै ठुलो धक्का पाएका छन्। यति बेला देशमा सर्वोच्च अदालत र एमसीसी मुख्य मुद्दा बनेको छ भने यी दुई मुद्दामा कतिपय नेता अस्पष्ट र स्पष्ट रूपमा खुलेका छैनन्, कतिपय नेताबाट खोलिरहेका छन्। यस मामलामा केपी शर्मा ओली स्पष्ट खुलेको अवस्था रहेको छैन। दर्शकबिन, यसैबीच ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयमा फरक खालको अभिव्यक्ति दिएका छन्। जबरालाई मात्र नभई सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूलाई समेत किटेर केपी शर्मा ओलीले राजीनामा दिने भए परमादेश जारी गर्ने सबैले दिनुपर्ने अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली अहिलेको देशको समस्याबारे भने मौन देखिएका हुन्। दर्शकबिन, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको पक्षमा र विपक्षमा उत्रिएका कानुन व्यवसायीहरूबीच घम्सा घम्सी र हानाहान परेको छ। प्रदर्शनमा उत्रिएका नेपाल बार एसोसिएसन आबद्ध कानुन व्यवसायी, सर्वोच्च बार अदालत, कानुन व्यवसायी र प्रधान न्यायाधीशको पक्षमा उभिँदै आएको पक्षबीच सर्वोच्च अदालत अगाडि गेटमा खतरनाक झडप भएको हो। नेपाल बार र सर्वोच्च अदालतका कानुन व्यवसायीहरूले आजबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतमा प्रवेश अवरोध गर्ने निर्णय गरेका थिए। बारको सो निर्णयपछि सर्वोच्चमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने यसअघि सर्वोच्चमा डीएसपी र एसएसपीको नेतृत्वमा प्रहरी परिचालन हुँदै आएकोमा आज भने महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी अशोक सिंह आफै खटिएका छन्। प्रहरी सर्वोच्च छिर्ने गेट सबै गेटमा कडा सुरक्षा दिएको छ भने सर्वोच्च बार र नेपाल बारका कानुन व्यवसायीहरूलाई प्रवेश गर्न दिएको छैन। कानुन व्यवसायीहरूको प्रदर्शनपछि प्रहरीको बाक्लो सुरक्षाको घेरा पन्छाउँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई एक नम्बर गेटबाट प्रहरीले सर्वोच्च भित्र प्रवेश गराएको छ भने स्थिति तनावग्रस्त भएको छ। यसअघि भने उनी मूल गेटबाटै प्रवेश गर्न गरेका थिए। अहिले महान्यायाधिवक्ता कार्यालय मार्फत र नेपाल बार एसोसिएसनको सर्वोच्च प्रवेश गर्ने गेट बन्द गरिएको छ भने त्यहाँ चार घेरामा प्रहरी खटिएको छ। सर्वोच्चभित्र पछि प्रहरी ठूलो सङ्ख्यामा खटाइएको छ भने भिड नियन्त्रणका लागि आवश्यक उपकरण र प्रहरी पनि त्यहाँ पठाइएको हो। दर्शकबिन, यसैबीच नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले भने सर्वोच्चमा शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप गरिएको भन्दै आपत्ति जनाएका छन्। उनले हतियार सहितको सुरक्षाकर्मी ठूलो सङ्ख्यामा खटाएर प्रधान न्यायाधीशलाई बिचौलिया र दलालको मतियारका रूपमा उभ्याउन खोजेको समेत बताइएको छ। सर्वोच्च अगाडि अहिले पनि कानुन व्यवसायीहरूको धरना जारी छ। धरनाबाटै वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले गृहमन्त्री बालकृष्ण खाँडलाई फोन गरी आधा घण्टाभित्र सर्वोच्चबाट प्रहरी हटाउन चेतावनी दिएका छन्। उनले कानुन व्यवसायीहरू शान्तिपूर्ण रूपमा धरना बसेको भन्दै सुरक्षाकर्मी नहटाए राम्रो नहुने र त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न मिल्दैन भन्दै अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयको विवाद सरकारले हस्तक्षेप गर्न नमिल्ने बताएका हुन् भने देउवाले आफू निकट नेता र मन्त्रीहरूसँग न्यायालयको विवादबारे परामर्श गरेका छन्। त्यसक्रममा नेताहरूसँग देउवाले यस्तो प्रतिक्रिया दिएका हुन्। देउवा निकट एक नेताका अनुसार देउवाले बिहिबार बेलुका काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का, कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत नेताहरूसँग छलफल गरेका थिए भने देउवाले बिहिबारै गृहमन्त्री बालकृष्ण खाँडसँग पनि छलफल गरेका थिए। सो क्रममा देउवाले न्यायपालिकाभित्रको समस्या त्यहीँबाट समाधान हुनुपर्ने धारणा राखेका छन् भने राज्यका तीन अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका आफआफ्नै जिम्मेवारी छन्। हामीले ती निकायहरूमा बीचमा बोल्न नमिल्ने समेत उनले जानकारी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले म जस्ता मानिसहरू एउटा कालखण्डमा धेरै जन्मन सक्दैनन् भन्दै आफूलाई बढाइ चढाइ गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादीहरूले क्रान्तिकारी नेतृत्व सिद्धाउन खोजेको समेत गम्भीर आरोप लगाएका छन्। शुक्रबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले प्रतिक्रान्तिकारीहरूले विभिन्न आन्दोलनका उपाधिहरू उल्ट्याउन प्रयास गरेको र माओवादी आन्दोलन र त्यसको नेताको हैसियतले प्रचण्डलाई सिद्धाउन खोजेको उनले बताएका छन्। उनले प्रचण्डलाई जनताले नै जन्माएको भन्दै माओ लेनिन प्रचण्डहरू एउटा कालखण्डमा धेरै जन्मन नसक्ने समेत उनले तर्क गरेका छन्। कार्यक्रममा प्रचण्डले पार्टी एकताका लागि पूर्व माओवादी नेताहरूसँग छलफल भइरहेको समेत बताएका छन्। विप्लव मोहन वैद्य लगायतका नेताहरू अब एकै ठाउँमा आउनुपर्ने उनले जोड दिएका छन् भने कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्ताहरूलाई माओवादी प्रवेश गराइएको थियो।